गर। प्रतिज्ञा सहितको, ल कता हो? प्रतिज्ञा सहितको के हो? आज्ञा हो। यो हे बालकहरू हो, फेरि पढ्नु त, फास्टदेखि पढ्नु त, एकदेखि।
हे बालबालिकाहरू हो, प्रभुमा आफ्ना बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
के गर?
आफ्ना बुवा र आमालाई आदर गर।
आदर गर।
जुन चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
प्रतिज्ञा सहितको। प्रतिज्ञा चाहिँ के हो? अब तल पढ्नु फेरि।
र तिम्रो भलाइ होस् र
तिम्रो भलाइ होस् र
यस पृथ्वीमा तिम्रो आयु लामो होस्।
यस पृथ्वीमा तिम्रो आयु लामो होस्। यो चाहिँ के हो? परमेश्वरको के हो? सबै जोरले भन्नुहोस्, के हो? प्रतिज्ञा हो। आज्ञा सहितको आज्ञा पनि छ, प्रतिज्ञा पनि छ। अब आज्ञा चाहिँ मान्नुपर्छ है। प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ, आज्ञा चाहिँ तपाईँ र मैले मान्नुपर्छ। अब आज्ञा चाहिँ नि टाँसेर आउँदैन फेरि। ईश्वरको राज र उहाँको धार्मिकता पहिला खोजी गर, बाँकी तिमीलाई थपिनेछ। थपिँदैन। आज्ञा चाहिँ मान्नुपर्छ, अनि मात्रै थपिन्छ। ल हुन्छ, जा। अब कसरी मान्नुपर्छ ल म भन्दैछु है त। प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, होइन? अनि चाहिँ के हुन्छ अरे त? तल पढ्नु त।
र तिम्रो भलाइ होस्।
तर तिम्रो भलाइ होस्।
यस पृथ्वीमा तिम्रो आयु लामो होस्।
यस पृथ्वीमा तिम्रो आयु लामो होस्। अब के भयो भने लामो हुन्छ? हँ? आज्ञा मान्यो भने, आज्ञा पालन गर्नु, आदर गर्नु भनेको के हो? आमाबाउको आदर गर्नु भनेको के हो? आज्ञा पालन गर्नु। अब आमाबाउले के आज्ञा गर्छ? ल भन्नुहोस्। ल रेमा, तेरो नानीलाई तैँले के आज्ञा गर्छ? के आज्ञा गर्छ? के खानु भन्छ, के नखानु भन्छ? भन्।
फलफुल खानु भन्छ।
यस, आमेन। के खानु भन्छ? फलफुल खानु भन्छ। प्याकेटको चिज? यस, नखानु भन्छ। यो आज्ञा हो। अब त्यो कुरा तेरो छोराले मान्यो भने त दीर्घायु हुने हो नि, मानेन भने हुन्छ? हुँदैन। आज्ञा सहितको के भन्छ? प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमाबाउको आदर गर, अनि त्यो दीर्घायु हुन्छ। आदर मतलब के हो? आज्ञा पालन गर्नु हो, बात मान्नु। आज्ञा पालन गर्नु भनेको थोरै न के सुन्नु मात्रै हो, पालन गर्नु हो। आज्ञा पालन भनेको चाहिँ काम हो, पालन गर्नु। आमेन। आज मान्छे नि ज्ञानी छ, बुद्धिमान छैन। ज्ञानको कसैमा कमी छैन, बुद्धिको कमी छ। बुद्धि चाहिँ काम हो, प्र्याक्टिकली हो बुद्धि चाहिँ। ज्ञान चाहिँ हासिल गर्ने, बटुर्ने, सुन्ने हो। ज्ञानी छ मान्छे, 10 दुनियाँको वचन सुन्छ, यसको पनि सुन्छ, त्यसको पनि सुन्छ। वाह, त्यो पास्टरले के भन्यो, वाह, त्यो पास्टरले के भन्यो, वाह, त्यसको त क्या वचन। आफ्नो जिन्दगी क्या है क्या? वाह, के ज्ञानी मान्छे रहेछ हौ, के ज्ञानी, बुद्धि नै छैन, वचन लाउँदैन। अनि आदर गर्नु भनेको चाहिँ वचन मान्नु। हालेलुया, हालेलुया। अब बाबुआमाले के गर्छ हाम्रो छोराछोरीलाई? वास्ता। अहिले पनि हामी के गर्छौँ? हामी के गर्छौँ अहिले पनि? मेरो नानीहरूलाई म वास्ता गर्छु, प्रार्थना गर्छु, वास्ता गर्छु म। हामी आमा र मैले वास्ता गर्छु, रेमाको वास्ता गर्छु, अनन्तको वास्ता गर्छु, के अरुणको हामी वास्ता गर्छौँ। तर अब जिम्मेवारी आफैले उठाउनुपर्छ। सानोमा मात्रै हामी वास्ता पनि गर्छौँ नानीहरूलाई, हामी जिम्मेवारी पनि उठाउँछौँ हामी त्यो नानीलाई। हालेलुया। त्यो नानी बिमार भयो भने हामी हस्पिटल लान्छौँ। त्यो नानीले के गर्यो भने, केही गल्ती गर्यो भने पनि, नराम्रो काम गर्यो भने त्यो नानीलाई हामी हिर्काउँछौँ, चुट्छौँ, हामी के गर्छौँ, हामी त्यसलाई सम्हाल्छौँ पनि। तर जब ठुलो बढ्दै गएपछि हामी के गर्छौँ? हामी वास्ता मात्रै गर्छौँ, जिम्मेवारी आफैले उठाउनुपर्छ। हालेलुया। सेम त्यस्तै हो प्रभु, तपाईँ र म पनि पहिला पहिला बालक हो, सानो नानी हो। जब ठुलो हुन्छ नि, हामी जिम्मेवारी आफै उठाउनुपर्छ, अनि मात्रै दीर्घायु हुन्छ। प्रतिज्ञा सहितको पहिलो आज्ञा हो त दीर्घायु हुनेछ। खोइ त भएको फेरि दीर्घायु त हुँदैन त। किन? आदर नगरेर, आदर नगरेर।
परमेश्वरको वचनलाई आदर नगरेर। आदर गर्नु भनेको के हो? वचन सुन्नु, वचन मान्नु। आमेन, आमेन। बाबुआमाको काम के हो? भन्ने मात्र, त्यो नखानु, त्यो नखानु भन्नु मात्र, यो खानु भनेर गऱ्यो भने मात्रै हो। एउटा कुरा बिहान सर्च गर्नु पऱ्यो भनेर भएन। चल्छ गुगल कसैको? यस्तो कुरा सर्च गर्छु म, अब गुगलमा खोजेर हेर्छु म। मान्छे बेसी खाएर मर्छ कि नखाई मर्छ? केही न केही त आउँछ एन्सर। मलाई चाहिँ लागेको छ मान्छे नखाएर भयो। आज सबै सुन्नुभएको छ, मान्छे भोकले गरिबीले मऱ्यो अरे। कम्ती कम्ती मान्छे मर्छ, मर्नु चाहिँ मर्दैन होइन, नखाएर पनि मर्छ, भोकमरीले मर्छ मान्छे, गरिबले मर्छ मान्छे, खानु नपाएर बिचरा जुठो खान्छ मान्छेले, कतिजनाले जुठो फ्याँकेको खान्छ, मर्छ, मर्दैन होइन, तर बेसी मान्छे नि खाएर मर्छ। मैले सुनेको छ, अनि मान्छे हट खाएरै मर्छु भन्छ। हस्, त्यो आज्ञा पालन हो? आज्ञासहितको के अरे प्रतिज्ञासहित पहिलो आज्ञा हो। आज्ञा त मान्नु पर्यो नि त। परमेश्वरले यो भन्नु खोजेको होइन, तँलाई म दीर्घायुले तृप्त गर्छु। वचन भने तँ लामो आयु जिउनेछ, म तँलाई लामो आयु दिनेछु भनेको छ नि। तैँले जे पाए त्यही खायो भने नि म तँलाई दीर्घायुले तृप्त गर्नेछु, तँलाई लामो आयु दिनेछु। तैँले जे भयो तेरो खुसी मर्जी गऱ्यो भने पनि, तँ जे खाए भने पनि, जे गऱ्यो भने पनि, मलाई पुजे पनि, मलाई नपुजे पनि, मसँग घनिष्ठ भए भने पनि, नभए पनि म तँलाई दीर्घायुले तृप्त गर्छु भनेको होइन वचनमा। यस्तो बुद्धु परमेश्वर हाम्रो होइन मेरो प्रिय हो। उहाँले भन्नु खोजेको चाहिँ नि मेरो वचन मान्यो भने मात्रै हो। यस्तो भनेको होइन परमेश्वरले, म तँलाई त्यसै दीर्घायुले तृप्त गर्छु, तँ लामो आयु तँलाई म थप्नेछु। अगर तँ चर्चमा आयो भने पनि, नआयो भने पनि, तँ प्रभुको वचनमा हिँड्यो भने पनि, नहिँड्यो भने पनि, तेरो खुसी मर्जी गऱ्यो भने पनि, जे पायो त्यही खायो भने पनि होइन। आमेन। आज्ञा पालन गर्नुपर्छ हामीले। तिमीहरूको शरीर यस्तो भनेको छ क्या बाइबलले, थाहा छैन, पद भेट्यो भने पढ्नु ल। तिमीहरूको देहले पनि, तिमीहरूको शरीरले पनि परमेश्वरको महिमा गर्नुपर्छ भन्छ क्या। तिमीहरूको देहलाई, तिमीहरूको शरीरलाई मैले किनेको येशूको रगतले नि, हाम्रो आत्मालाई किनेको भनेको छ नि, आत्मालाई मात्रै किनेको छैन, येशूको रगत, येशूको बलिदान छ नि, सिर्फ तपाईँ र मेरो आत्माको लागि मात्रै होइन, हाम्रो शरीरको लागि पनि भनेको छ। आमेन। येशूको रगत चाहिँ, येशूको बलिदान चाहिँ हाम्रो आत्माको लागि, हाम्रो प्राणको लागि मात्रै होइन, हाम्रो शरीरको लागि पनि भनेको छ। तिमीहरूको शरीरलाई, तिमीहरूको देहलाई चाहिँ मैले किनेको छु भन्छ। त्यसै कारणले गर्दाखेरि तिमीहरूको शरीर चाहिँ के को मन्दिर हो? पवित्र आत्माको मन्दिर हो, परमेश्वरको मन्दिर हो। हालेलुया। अनि जसले यो आत्मा, यो मन्दिरलाई नाश गर्छ नि, नाश हुन्छ। त्यसै कारण हाम्रो बहुत गल्ती हो इसाई मान्छेको, क्रिस्चियन प्रभुको छोराछोरीको नि बहुत गल्ती हो, म खाएरै मर्छु भन्नु। म खाएर मर्दिनँ प्रभु, म नखाएर जिउँछु। आमेन।